नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरु लिएर आउने क्रममा आज हामी बराहक्षेत्र नगरपालिकाको यो बोराबाँधमा आइपुगेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको यो बोराबाँधको आकर्षण आज हामी यहाँहरूलाई देखाउनेछौँ।
पूर्वी नेपालको मुटुमा बगिरहेको विशाल सप्तकोशी, जहाँ सूर्य अस्ताउँदा पानीमाथि सुनौलो रङ पोखिन्छ, जहाँ केही वर्ष अघिसम्म सुनसान थियो, आज त्यही ठाउँ बनेको छ हजारौं पर्यटकहरूको रोजाइ। स्वागत छ बराहक्षेत्र नगरपालिका 6 स्थित बोराबाँधमा। कहिल्यै सोच्नु भएको थियो कोशी नदीको किनारमै उभिएर समुद्रको किनारमा पुगे जस्तो अनुभूति गर्न सकिन्छ भनेर? बोराबाँध आज त्यही अनुभूतिको नाम बनेको छ।
जेफाले सिर्जना डबलीको 119औं श्रृङ्खलामा हामी आज बोराबाँधको सौन्दर्य यहाँहरूलाई देखाउन लागिरहेका छौँ। यसै क्रममा विभिन्न ठाउँबाट यहाँ घुम्न आउनुभएका आन्तरिक पर्यटकहरूसँग म केही विचार लिन चाहन्छु। यतिखेर केराबारी गाउँपालिका मचेन्द्र माविबाट आउनुभएको छ एकजना सर। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको परिचय आफ्नै मुखबाट दिनुहोस् सर।
मेरो नाम चन्द्रप्रसाद भण्डारी, म मछिन्द्र मावि केराबारीको शिक्षक।
हजुर, आजको दिन बोराबाँध नै किन रोज्नुभयो?
बोराबाँध अहिले यो पर्यटकीय हिसाबले चाहिँ ज्यादै नै चर्चामा आउँदै गरेको ठाउँ अनि हाम्रो नजिकको होइन, अब पर्यटकीय विकासको हिसाबले, आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले र हाम्रो अब सरस्वती पूजा समापनपछि पूजा विसर्जन गर्ने एउटा परम्परा पनि छ र त्यो विसर्जन गर्दा पवित्र गङ्गा नदी, कोशी नदी हाम्रो गङ्गामा गएर चाहिँ भारतमा गएर मिसिने यस्तो पवित्र स्थलमा ल्याएर सरस्वती माताको चाहिँ फुलपाती विसर्जन गर्ने एउटा सुवर्ण अवसर सिर्जना गरौँ भन्ने हिसाबले चाहिँ हामी यो बोराबाँधमा विद्यालयका स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षक साथीहरूको साथमा चाहिँ यहाँ उपस्थित भएका छौँ।
हजुर। हजुर, विद्यालयले यो सरस्वती वर्षेनी सेलाउने अवसरको सन्दर्भमा चाहिँ यो पहिलोचोटि होला यो कोशीमा?
कोशी नदीमा चाहिँ हामी पहिलोपटक आउँदैछौँ आज।
हजुर।
समयले साथ दियो होइन, योभन्दा अगाडि चाहिँ हामीसँग विद्यालयको आफ्नो साधन पनि थिएन। अहिले त स्कुल बस छ र स्कुल बसले चाहिँ हामीलाई यातायातमा पनि सहजता प्रदान गर्ने भएको हुनाले र मिल्दो सङ्ख्यामा विद्यार्थी सङ्ख्या पनि उपस्थित भएको हुनाले आज हामीले यो अवसर पायौँ।
अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
यहाँहरूलाई अब फुर्सदको समय सदुपयोग गर्नका लागि आन्तरिक पर्यटन पर्यटन हिसाबले रमाइलो गर्न, घुम्न, नयाँ ठाउँ जान रुचाउनुहुन्छ भने यहाँहरू पनि बोराबाँधमा आउनुहोस्। यहाँ चाहिँ विभिन्न खालका सुविधाहरू छ पर्यटकहरूको लागि। यो हाम्रो चाहिँ अब नेपालको पर्यटन विकासको लागि एउटा राम्रो पर्यटकीय हबको रूपमा विकास हुँदै गरेको स्थान हो। यहाँ चाहिँ अब यहाँको सौन्दर्य, यहाँको मनोरम दृश्यहरू अवलोकन गर्न, भर्सक साँझ पख सूर्यास्तको दृश्यहरू हेर्नका लागि अहिले पछिल्लो समय यहाँ त पर्यटकहरूको घुइँचो छ। त्यही सन्दर्भमा यहाँहरू पनि त्यो अवसर लिनुहोस् भन्ने कुरा म यहाँहरूलाई सन्देश दिन चाहन्छु।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
केही वर्ष अघिसम्म यहाँ थियो थोरै रुख, एउटा चटपटे पसल र शान्त वातावरण। तर आज रिसोर्ट, कफी सप, खाजा पसल, क्याम्प फायरको रमाइलो र साँझपाक लाग्ने अत्यधिक भिड। विशेष गरी सूर्यास्तको समय कोशी नदीमा सूर्य अस्ताउँदा पानीमा पर्ने सुनौलो झल्को कैद गर्न युवा युवतीको भिड लाग्छ। दैनिक 2000 देखि 3000 सम्म पर्यटक र शनिबार त 5000 भन्दा बढी मानिस बोराबाँध पुग्ने गरेका छन्।
यतिखेर म यो सामाजिक सञ्जालमा भाइरल भइरहेको बोराबाँधमा आइपुगेको छु। आन्तरिक पर्यटकको रूपमा एकजना बुबा आइपुग्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ। यहाँको नाम?
मेरो ज्ञानेन्द्र कोइराला।
हजुर, कहाँदेखि आउनुभयो?
म धुम्का रामधुनी।
रामधुनी छिमेकी नगरपालिकाबाट आउनुभयो। पछिल्लो समय यो बराह क्षेत्रमा रहेको बोराबाँधले चर्चा कमाइराख्दा यहाँलाई प्रत्यक्ष यहाँ उपस्थित हुनुभए पछाडिको अनुभव कस्तो लाग्यो?
मलाई पनि यो राम्रो लाग्यो। यहाँको पर्यटनको विकासको लागि यहाँको संरचनाहरू बनाइराखेको, त्यहाँ चहलपहल देख्दा मलाई पनि सुनिराखेर यही सुनाइरहेर म यहाँ आएको। अहिले पनि ठिकै छ। मैले विद्यार्थीहरू लिएर फुलपाती सेलाउनै यो हेर्ने मौका पाएँ।
कुन विद्यालयबाट आउनुभयो?
चन्द्रकमल माध्यमिक विद्यालय।
ए, विद्यालयबाट आउनुभएको छ। विद्यार्थीहरू कतिजना लिएर आउनुभएको छ?
विद्यार्थी 20-22 जना छन्।
हजुर, यहाँ आइसके पछाडि छुटाउनै नहुने हेर्नै पर्ने कुराहरू चाहिँ के के छन् जस्तो लाग्यो?
सबै त घुमिसकेकै छैन, तर हजुर, घुम्दैछु।
घुम्दै हुनुहुन्छ?
पारी गएर हेर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ।
पारी चाहिँ जान, पारीबाट हेर्नलाई। अनि अर्को कुरा, अब यहाँहरूले त भ्याउनुहुन्न होला, यहाँको विशेषता, एउटा महत्त्वपूर्ण विशेषता भनेको सूर्यास्त पनि भन्ने गर्छ।
सूर्यास्तको दृश्य भन्ने के भाइरल भएको छ, त्यो चाहिँ हेर्न हामी पाउँदैनौँ आज होइन, विद्यार्थीलाई लिएर जानुपर्छ।
हजुर, फेरि पनि फर्केर गएर पछिल्लोचोटि समय मिल्यो भने आउँछु जस्तो लागेछ कि छैन?
परिवारसँग आउँछु।
परिवार लिएर आउनुहुन्छ।
आउँछु।
अब यति धेरै चलिराख्दाखेरि हाम्रो नेपालको एउटा बराह क्षेत्रमा चलिराख्दाखेरि यहाँको व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ के छन् जस्तो लाग्छ सर?
व्यवस्थापन त अब यो भर्खर सुरु छ, व्यवस्थापन धेरै पक्षलाई नै गर्नुपर्छ होला। यो नगरपालिकाले अपनत्व लिएर अलिकति व्यवस्थित गरेदेखि यो दुर्घटनामा मलाई पनि अलिक कमजोर कम हुने थियो अनि अलिक सिस्टमेटिक व्यवस्थित हुन्थ्यो भन्ने लागेको छ।
हजुर
मेरो त सल्लाह, अब मेरो सल्लाह दिने ठाउँ भएछ भने म यो पनि सल्लाह दिनुपर्छ।
हजुर, यहाँबाट पनि हजुर
नगरपालिकाले नै अपनत्व लिएर यसलाई व्यवस्थित गरेर पार्किङहरू अबदेखि खाने बस्ने सबै व्यवस्था भएदेखि अझ सुधार
व्यवस्थापनको पक्षमा अझै पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भए हेरिरहनु भएको छ होला, पक्कै पनि सम्बन्धित निकायले पनि हेरिरहनु भएको छ भने पक्कै पनि मनन गर्नुहुनेछ।
धेरै छ। हेर्नुभएको होला, अब मनोरञ्जन गर्नुहुन्छ।
हुन्छ, यहाँको दिन राम्रो बितोस्, यहाँको घुमाइ राम्रो बितोस्। धन्यवाद सर।
हवस् ल, धन्यवाद।
विदेश नगएकाहरूका लागि, समुद्र नदेखेकाहरूका लागि यहाँको जल यातायातले समुद्र किनारमै पुगे जस्तो अनुभूति दिलाउँछ। छोटो समयमै लोकप्रिय बनेको बोराबाँधले स्थानीय रोजगारी, आय वृद्धि र व्यवसाय विस्तारमा ठूलो योगदान दिएको छ। इटरी, धरान, इनरुवा, विराटनगरदेखि मोरङ र झापासम्मका पर्यटक दैनिक यहाँ आइपुग्ने गरेका छन्। तर बढ्दो चापसँगै अब आवश्यक छ व्यवस्थित पूर्वाधार, पार्किङ सुविधा र दीर्घकालीन पर्यटन योजना। यदि सही व्यवस्थापन गर्न सकियो भने बोराबाँध पूर्वी नेपालको पर्यटन पहिचान बन्न सक्छ।
फेरि पनि म यहाँ घुम्न आउनुभएका एकजना आन्तरिक पर्यटकसँग केही कुरा लिन चाहन्छु। यहाँलाई स्वागत छ, यहाँको परिचय?
धन्यवाद। मेरो नाम सीता बास्तोला, म मच्छिन्द्र माविको शिक्षक। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग सरस्वती पूजाको विसर्जनको लागि यहाँ आएको।
हजुर, यो विसर्जन सँगसँगै यो ठाउँ त अगाडिदेखि नै सुनिरहनु भएको थियो, आउन चाहिँ आज मात्रै आउनुभएको होला। विशेष गरी यो ठाउँको जुन यहाँले सामाजिक सञ्जालमा सुन्नुभयो र अहिले देख्नुभयो, कस्तो अनुभव गरिरहनु भएको छ?
लगभग जस्तो देखियो त्यस्तै नै रहेछ।
हजुर
अब यो चाहिँ हामी विदेश नजानेलाई चाहिँ विदेशै जस्तो लाग्ने रहेछ कि समुद्रतिर गएर चाहिँ अलिकति बोटिङ गरेको अथवा चाहिँ बालुवामा पानीमा खेलेको जस्तो अनुभव हामीले चाहिँ
हजुर, समुद्रको चाहिँ विशेष अनुभव त्यहाँ नपुगे पनि।
अनुभव। हामी अब समुद्र नपुगेका मान्छेलाई चाहिँ समुद्रै लाग्ने रहेछ भनौँ न।
हजुर, यहाँ आउन चाहनेहरूको लागि केही भन्नुहुन्छ?
यहाँ आउन चाहनेहरूको लागि चाहिँ अब यहाँ राम्रै छ, एकचोटि आउँदाखेरि खेर नजाने ठाउँ हो, हेर्नुपर्ने ठाउँ हो भन्ने लाग्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद। त्यसै गरी आन्तरिक पर्यटकको रूपमा श्री मच्छिन्द्र माध्यमिक विद्यालयबाटै सरस्वती पूजा सेलाउने अवसर सँगसँगै यहाँ आन्तरिक पर्यटक भएर आउनुभएको छ विद्यार्थी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आफ्नै मुखबाट परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम कविन विश्वकर्मा। म मच्छिन्द्र माध्यमिक विद्यालयमा रहेको मिना बाल क्लबको अध्यक्ष।
हजुर, यो ठाउँमा आइराख्दाखेरि कस्तो अनुभव गर्नुभयो?
यस ठाउँमा आउँदाखेरि चाहिँ अलिक खुल्ला हावा सर चलिरहने खुल्ला मैदान जस्तो भनौँ न, अब राम्रै अनुभव भयो।
पहिलोचोटि होला आगमन, होइन?
हजुर, पहिलोचोटि नै भनौँ, पहिलोचोटि नै।
यहाँको अब भर्खर घुम्दै हुनुहुन्छ, विशेष चाहिँ के जस्तो के को सौन्दर्यले चाहिँ तानेको छ त?
यहाँ देखिरहेको दृश्यहरू बोटिङ भयो, पानी पुरै समुद्रमा आए जस्तो फिल हुँदो रहेछ यहाँ आउँदा चाहिँ। त्यही छ अलिक रमाइलो ठाउँ भनौँ न।
हजुरलाई के भन्नुहुन्छ नआउने यहाँ साथीहरूलाई चाहिँ?
यहाँ नआउने साथीहरूलाई चाहिँ अब योपालि त आउनु भएन, अर्को पालि चाहिँ आउनुहोस्, घुम्नुहोस्। नेपालको पर्यटन ठाउँ हो, अलिक वृद्धि विकास गर्नुहोस् यस ठाउँलाई पनि भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद सर।
सूर्योदयका लागि श्री अन्तु प्रसिद्ध छ, तर सूर्यास्तका लागि अब बोराबाँध पनि पर्यटकको मनमा बस्न थालेको छ। यदि तपाईले अहिलेसम्म बोराबाँध देख्नुभएको छैन भने एकपटक आउनुहोस्। सप्तकोशीको काखमा सूर्य अस्ताएको दृश्य आफ्नै आँखाले महसुस गर्न।
नमस्कार, यहाँलाई स्वागत छ। कहाँदेखि आउनुभयो?
नमस्कार। माथि कालाबन्जर,
कालाबन्जारबाट। म चाहिँ यो जेफाले सिर्जना डबली भन्ने एउटा युट्युब च्यानल छ, पर्यटनको प्रवर्धनको निम्ति खोलिएको एउटा च्यानल हो। यहाँ घुम्न आइराख्नु भएको देखेर यहाँलाई सोध्न मन लाग्यो। यहाँको नाम?
मेरो चन्द्रबहादुर लिम्बू।
चन्द्रबहादुर लिम्बू। अहिले आफ्नै ठाउँमा यसरी आन्तरिक पर्यटकहरू धेरै आइरहेको देख्दाखेरि यहाँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो छ नि यहाँ त। म नि फर्स्ट चान्स आएको कि त्यसले गर्दाखेरि रमाइलो लाग्यो कि
नजिकै भएर पनि पहिलोचोटि आउनुभयो।
पहिलोचोटि हो।
हजुर, विशेष यहाँको चाहिँ रमाइलो भन्नुपर्ने कुराहरू चाहिँ के के हुन्? यहाँको हेर्नै छुटाउनै नहुने कुराहरू चाहिँ?
यहाँको हेर्ने पर्ने खास यो बोर्डहरू हिँडिरहेछ, मान्छेकोहरू चहल पहल धेरै छ, राम्रो छ।
हजुर हजुर
जस्तो यहाँको अब होटल व्यवसायको पनि राम्रो छ।
हजुर
त्यो भएर यहाँ जस्तो यो ठुलो गाडी अहिले त लिएर हिँडेछ घुमाउनु हो, त्यो पनि राम्रो लाग्यो।
हजुर,
तर मेरो धेरै बस्ने टाइम पनि छैन, अब फर्किहाल्छु कि धेरै।
फर्किन आँट्नु। अनि यहाँको त विशेष अर्को छुटाउनै नहुने त सूर्यास्त पनि भन्छन् नि।
त्यो चाहिँ मैले हेरेको सुनेको चाहिँ छु, तर हेरेको छुइनँ, मैले हेरेको छुइनँ।
हजुर, हेर्नु भएको छैन।
अहिले पनि हेर्नु पाउँदैन, भोलि पर्सि मौका परेछ भने आउँछु हेर्नु।
आज को को आउनु भएको छ?
हामी दुई तिनजना आएको छौँ परिवारसित।
परिवारै जस्तो आउनु भएको छ। अब आफ्नो ठाउँमा यति राम्रो ठाउँ बनिराख्दाखेरि यहाँको अलिकति व्यवस्थापन गर्नु पर्ने पक्ष चाहिँ के जस्तो लाग्छ?
यहाँको व्यवसाय पक्ष त अहिले त यति राम्रो छ, तर यहाँ अझै राम्रो हुने, तर पछि बर्खामा चाहिँ यो हुँदैन।
हजुर,
बर्खामा त अब कोसीले पुरिहाल्छ, पछि त पुरी।
पुर्छ पछि चाहिँ।
यहाँ हेर्नु त पुरै बाल्लो त छ यो सबै एरिया, यही बाल्लोकै कोसीले पुरेको एरिया त हो यो।
त्यसो भने हिउँदोभरि चल्ने मात्रै रहेछ।
हिउँदोभरि मात्रै चल्ने, बर्खामा यो चल्छ जस्तो लाग्दैन मलाई।
हजुर, हुन्छ, समय दिनुभयो, धन्यवाद छ।
ल ल।
हस्।
सामान लिएर आमै।
आज हामी यहाँहरूलाई यो बोराबाँधको दृश्य देखाउने क्रममा खासमा बोराबाँध, बोराबन धेरैजनाले बेग्ला बेग्लै नामले उच्चारण गरिरहेको सन्दर्भमा असली नाम चाहिँ के हो भन्ने कुरा पनि आइरहेको छ। खासमा बोराबाँधको अर्थ यहाँ यो वरिपरि कोशीको किनारमा यो बोरा बाँधेर राखिएको दृश्यहरू पनि छन्। यसले पनि के जनाउँछ भने यो बोरा बाँधै हो भन्ने खालको एक खालको देखाउँछ। यो माथिसम्म देख्न सक्नुहुन्छ, बोरा बाँधेर यो कोशीको किनारमा राखिएको छ सम्म नै लस्करै। यस अर्थमा पनि यो बोराबाँध नै हो भन्न सकिन्छ। अब विज्ञहरूले पक्कै पनि भन्नुहुनेछ। आजलाई यहाँको दृश्य यहाँहरूमाझ यति नै। धन्यवाद।